पनि टेक्स टाइम, यो सजिलो छैन, धेरै टाइम लाग्छ। एउटा पढ्ने कुरा, अर्को बुझ्ने कुरा, यसको अर्को प्र्याक्टिस गर्ने कुरा लामो टाइम लाग्छ। त्यस कारणले तपाईँले नहिचकिचाइकन हामीले गर्दा बोलेको गरेको कुराहरूमा केही मिलिरहेको छैन भने ए ऐनले त यो भन्छ, यो भनिदिनुहोस् हामीलाई सिधै त्यो है। त्यसलाई अरू कुराहरू छ भने कहिले हाम्रो इन्टेन्सन ठिक हुनसक्छ, इन्टेन्सन हाम्रो गलत छैन।
गल्ती भयो भने पुर्याइदिइहाल्यो।
आशिकाजी यत्रो मत ल्याएर जितेर आएको मान्छे हो, म पनि यत्रो मत ल्याएर जितेर आएको मान्छे हो। हामी जनताको भावना बोल्ने हो। जनता भावना बोल्दा कहिलेकाहीँ नियमभित्र पर्छ, कहिलेकाहीँ नियमभित्र पर्दैन।
बेला सिधै भनिन्छ।
नियमभित्र पर्दैन भने करेक्सन पनि नियम पनि हामीले बनाएको ऐन नियम पनि हामीले चेन्ज गर्ने हो। त्यस कारणले जनताले चाहेको कुरा चाहिँ के छ, जनताले चाहेको कुरा हामीले बोल्नुपर्छ, यो हामीले सबैले गर्नुपर्छ। तर अहिले नमिलेको हो भने चाहिँ यो ऐनमा मिलेको छैन यहाँले भनिदिनु पर्यो, त्यसलाई सुधार गर्न कहाँ पर्ने हो हामी गर्छौँ। त्यहाँ यो एउटा कुरा चाहिँ मैले एडभाइस गराएँ, एउटा पोइन्ट। दोस्रो कुरा हाम्रो स्पिरिट, यो देश हामीले नबनाए कसरी पाउँदैन। यो टाइम असाध्यै च्यालेन्जिङ हो साथीहरू। एकचोटि कर्मचारीको रूपमा मात्रै यहाँले नसोच्नुहोस्, मैले भने सेक्टोरल मिनिस्टरको रूपमा यहाँले सोच्नु होला, आफूलाई राख्नु होला। परिमार्जन गर्नुपर्ने कुरा त्यो हो। जागिर त हामी खाइहाल्छौँ भने कहीँ न कहीँ खान्छौँ भने पक्का जागिर हो, यसलाई चिन्ता गर्नुपर्ने कुनै विषय नै छैन। त्यसैले यसलाई अलिकति डिफ्रेन्टली सोच्नुहोस्, इनोभेटिभ हिसाबले सोच्नुहोस्, क्रिटिकल हिसाबले सोच्नुहोस्। त्यो पछि हामीलाई एडभाइस गर्नुहोस् कि यो कुरा यसरी गरे हुन्छ भने निडरको साथ राख्नुहोस्। हामी सिक्न चाहन्छौँ, एकदमै सिक्न चाहन्छौँ। त्यस कारणले योलाई हो कि हो कि भनेर दोमन हुन जरुरी छँदै छैन। हामी लर्निङको लागि एकदमै ओपन छौँ, उहाँ पनि हुनुहुन्छ, म पनि छु है। त्यो हिसाबले अर्को कुरा चाहिँ यो अनुरोध गर्न चाहन्छौँ र यो भावना यहाँहरूले बुझिदिनु पर्यो। र यो फिल हामी के गरेर दिन चाहन्छौँ भन्दा सेठो साहबले नागरिकताको कुरा अघि गर्नुभयो, सायद पालिकाहरूले मलाई लाग्छ कम्ती पनि नागरिकता दिन भनेर हामीले कुनै फिक्स गरिदिनु भयो हरेक पालिकाले भने त्यहाँबाट सेम डे 20 जना मान्छे आउँछ, 30 जना मान्छे एउटा गाडीमा आउँछ, एकैचोटि बनाउँछ दिन्छ। त्यसको लागि अलग्गै लाइन दिनु पर्दैन, एउटा प्रायोरिटी यहाँले तोकिदिनुहुन्छ। 20 जना आउँछ, त्यो गाडीले कुर्छ, 20 जना प्यासेन्जर भयो उसले घन्टा बढी कुर्छ नि त त्यो गाडीले, त्यो पछि त्यो दिन घर बस्छ, उसको 1000 रुपियाँ जोगिन्छ, 2000 रुपियाँ जोगिन्छ। पालिकाहरूले त्यहाँबाट फेसिलिटेट गर्नु पऱ्यो, यहाँबाट त्यति गर्नु पऱ्यो। त्यो भयो भने मान्छे खुसी हुन्छ एउटा कुराले गर्दाखेरि। सिम्पल उदाहरणको लागि मलाई अर्को हेर्न मन लागेको कुरा छ, मालपोतको सर जानुभयो नापीको कति घन्टा कुर्नुपर्छ एकजना मान्छेले एउटा काम गर्न आउनका लागि, मिनिमम टाइम कति हो, त्यो टाइम फिक्स गरेर हामीले कार्ड लागू गरौँ, टाइम लागू गरौँ, टाइम कार्ड लागू गरौँ, सुरुवात गरौँ। केही सुरुवात गरेर नयाँ कुरा उहाँले भन्नु पनि भयो अघि। त्योलाई सर्भिस दिने सर्भिस रिलेटेड अफिस जति छ लाइनलाई अनलाइन बनाउन सक्ने कुरासम्म लाइनलाई अनलाइन बनाऊँ अहिले नै। तपाईँहरूको अफिसको Facebook page, TikTok, social media जे छ त्यसलाई एक्टिभ गराउनुहोस्, डेडिकेटेड मान्छे असाइन गर्नुहोस्, सूचनाहरू त्यहाँबाट दिनुहोस्। कुनै काम कुनै दिन हुँदैन भने यो दिन यो काम हुँदैन भन्ने सूचना जाओस्, मान्छे तपाईँको अफिसको ढोकामा आएर फर्किनुपर्ने व्यवस्थालाई अन्त्य गरेर घरै बसेर आज यो काम नहुने रहेछ म जाँदिनँ भनेर उसले आफूलाई रोकोस्। त्यस कारणले हामी एउटा कुरा चाहिँ पक्का मोनिटरिङ गर्छौँ, हजुरहरूको वेबसाइट कति अपडेटेड छ, फेसबुक पेज कति अपडेट छ, त्यसको रिच कति छ, कमेन्ट कति छ, लाइक कति छ, के छ, यो चाहिँ सायद हामी हाम्रो सचिवालयबाट यो मोनिटरिङ गर्छौँ। यो बढ्नुपर्छ। हामीले पब्लिकली जानुपर्ने सूचना, बिमाको विषयमा सूचना पुगेकै छैन हरेक मान्छेलाई, कसरी दिन सकिने हो। अहिले भिडियो नयाँ नयाँ आउनु थालिरहेको छ, अलिअलि मैले हेरिरहेको छु। त्यस कारणले थप केन्द्रबाट आएको, तर हाम्रो जिल्लाको सन्दर्भमा कसरी गर्ने हो यो कुराहरूलाई हेर्न जरुरी छ। त्यसैले मेरो अर्को कुरा चाहिँ हामीले दिने सर्भिसको बारेमा पब्लिकमा सूचना म्याक्सिमम जाने खालको मेकानिजमहरू कसरी सकिन्छ त्यो एउटा काम गरौँ भन्ने। अर्को चाहिँ अब यो सबैको बजेटको हिसाबले हेऱ्यो भने प्रोग्रेसमा अहिले फिजिकल प्रोग्रेस र बजेट फाइनेन्सियल प्रोग्रेसलाई हेर्ने हो भने हामी पछाडि नै छौँ। काम गर्ने दिनमा अब हामी फेरि फोकस अर्को प्लानिङमा पनि जानुपर्नेछ। अब यो थाहा छैन मौसम कस्तो हुन्छ, यो पनि हामीलाई थाहा छैन। त्यस कारणले यसलाई कति पर्सेन्ट पुर्याउने हो टार्गेट फिक्स गरौँ। त्यो फिक्स गरेर त्यो टार्गेट एचिभ गर्नको लागि हामीले कस्तो स्ट्राटेजीहरू अप्लाई गर्नुपर्ने हो त्यो स्ट्राटेजी डिफ्रेन्टली सोचौँ। त्यस कारणले टार्गेट चाहिँ म सेठ साहबलाई आजको मिटिङको एउटा टार्गेट चाहिँ हजुरको फाइनेन्सियल र फिजिकल टार्गेट एकचोटि फिक्स गर्नु पर्यो।